समन्वय समितिलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट भएको कार्यको अनुगमन गर्न र समन्वय गर्ने जिम्मेवारी दिइएको छ। समितिमा सहायक जिल्लाधिकारी सदस्य सचिव रहने गरी जिल्लाका सबै सभासदहरू, प्रमुख जिल्लाधिकारी र जिल्ला विकास अधिकारी सदस्य हुने र त्यसको लागि वर्णानुक्रम अनुसार सभासदले अध्यक्षता गर्ने प्रावधान रहेको छ।
अब यो पुनर्निर्माण प्राधिकरण ऐन सम्बन्धमा जिल्ला समन्वय समितिको एउटा व्यवस्था भएको छ। त्यो जिल्ला समन्वय समितिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट भएका कामहरूको अनुगमन गर्ने, समन्वय गर्ने जिम्मेवारी जिल्ला समितिलाई दिएको छ। त्यो जिल्ला समितिमा जिल्लाका सबै सभासदहरू सदस्य, प्रमुख जिल्ला अधिकारी अनि एलडिओ सदस्य रहने र सहायक प्रमुख जिल्ला अधिकारी सदस्य सचिव रहने व्यवस्था भएको छ।
भूकम्पले भक्तपुरमा 116 सम्पदा मध्ये 67 सम्पदा पूर्ण क्षति भएको पुरातत्व विभाग भक्तपुरले जनाएको छ। जसमध्ये जर्मनीको छनौटमा भूकम्पले क्षति पुर्याएका मध्ये 10 सम्पदा र 3 विद्यालयको पुनर्निर्माण गरिने सहमति भइसकेको छ। सहमति अनुसार पुनर्निर्माण आगामी 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ।